र स्वास्थ्य निकै ठुलो भेग विषय भएको हुनाले चाहिँ यसलाई अलिकति अध्ययन गर्नुपर्ने, बुझ्नुपर्ने काम पनि थियो। त्यस कारणले गर्दाखेरि यो बिचमा मैले धेरै नै घनीभूत रूपले यसको अध्ययनमा चाहिँ जुटेँ। धेरै पक्षहरूसँग बस्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने, कहाँ के समस्या छन्, ती समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा मैले धेरैभन्दा धेरै समय त्यसमा खर्च गरेँ जस्तो मलाई लाग्छ। तपाईँहरू पत्रकार साथीहरूले पनि मलाई अनौपचारिक रूपमा धेरै बेलामा धेरै समस्याहरू यी छन् है, तपाईँले यता ध्यान दिनुहोस् भनेर धेरै कुराहरू मलाई औँलाइदिनु पनि भयो। त्यसले पनि मलाई निकै सजिलो परेको थियो होइन। यो कुराहरू तपाईँको तर्फबाट पनि भएको छ। र जब चाहिँ हामी स्वास्थ्य क्षेत्रलाई अब बुझेर अब हामीले गियर बदलेर काममा अगाडि बढ्ने बेला आएको थियो, त्यही बेलामा हामी ठ्याक्कै यहाँबाट बिदा लिनुपर्ने स्थिति चाहिँ नि बन्यो। तर पनि यो चाहिँ जुन मैले 42 दिनको बिचमा लिएका त्यहाँभित्रका अनुभवहरू छन् र मैले जुन स्वास्थ्य क्षेत्रलाई जसरी बुझेँ, वास्तवमा यो स्वास्थ्य मन्त्री हुनुभन्दा पहिला मैले स्वास्थ्य क्षेत्रको त यति धेरै विकराल समस्या छ भन्ने मलाई चाहिँ थाहा थिएन, त्यो लाग्दैन।